आएका जति पनि जुन चुनौतीका कुराहरू छन् त्यो चुनौतीलाई पार गरेर अब हामी समृद्ध सामुदायिक वन, समृद्धिका निम्ति गरिब विपन्न वर्गको जीविकोपार्जन र परिवर्तनका निम्ति सामुदायिक वन हो भनेर आज हामीले एउटा छलफल एउटा निष्कर्षमा पुगेका छौँ। यसलाई संस्थागत गर्ने कुरा सरकारको तहबाट, हामी विभिन्न तहमा रहेका नागरिक सङ्गठनको तहबाट र हामी सबै सामुदायिक वनका उपभोक्ता तहको तर्फबाट सबैको आफ्नै ठाउँमा भूमिका छ। त्यसले गर्दाखेरि हामी त्यो भूमिकालाई निर्वाह गर्दै अगाडि बढ्नेछौँ र त्यो अगाडि बढाइरहँदाखेरि पक्कै पनि सरकारले हाम्रो आवाज सुनेर यसलाई अझै अगाडि बढाउन मद्दत पुर्याउनेछ, हामीले यो अपेक्षा गरेका छौँ। अलिकति सामुदायिक वन दिवसको सन्दर्भ उठ्यो। म आफै सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट यो दिन फाइनल गर्ने मिटिङमा उपस्थित भएको सन्दर्भमा म जानकारी गराउनुपर्छ। त्यहाँ थुप्रै दस्तावेजहरू थिए। त्यहाँ मुख्य गरेर त्यस दिन हामी तीनजना थियौँ। हाम्रो प्रेम कणेल हुनुहुन्थ्यो, अम्बिका सर हुनुहुन्थ्यो, क्यापकलबाट, फेकोफोनबाट म थिएँ। हामीले छलफल गर्दै गर्दै गइसकेपछि अन्तिममा के भयो भने एउटा अप्ठ्यारो स्थिति सिर्जना भयो। नेपाल सरकार सामुदायिक वन दिवस नमनाउने सोचमा थियो। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले धेरै पहिलादेखि सामुदायिक वन दिवस मनाउनुपर्छ भनेर हामीले आवाज उठाउँदै आयौँ। नेपाल सरकार तयार भएको थिएन। अन्तिम अवस्थामा एउटा संयोग के जोडियो भने डाक्टर तेजसिंह महतले 2030 सालमा एउटा कागज त्यति बेला राख्नुभएको रहेछ, समुदायले व्यवस्थापन गर्नु। त्यति बेला कानुन थिएन, केही थिएन, उहाँलाई कारवाही हुन सक्ने पनि अवस्था रहेछ। त्यो कागजका कारण उहाँले त्यो लेखेर थोकरपाको तत्कालीन प्रधान पञ्च नीलप्रसाद भण्डारीलाई दिनुभएको रहेछ र नीलप्रसाद भण्डारीले त्यसैका आधारमा वनको व्यवस्थापन गर्ने कुराहरू अगाडि बढाएको ठुलो दस्तावेज त्यहाँ आइसकेपछि हामीले लामो छलफल गऱ्यौँ र यसलाई सामुदायिक वन दिवससँग कसरी जोड्ने भन्ने कुरा गर्दै गर्दै जाँदा कमसेकम समुदायलाई त्यस्तो निरङ्कुश व्यवस्थामा पनि एउटा डिभिजन वन कार्यालयको, त्यति बेला डिभिजन वन कार्यालय रहेछ सिन्धुपाल्चोकमा, डिभिजन वन कार्यालयको अधिकृतले दिएको कुरालाई आधार मान्ने कुरा आफैमा अन्यायसङ्गत हुँदैन, यसलाई चाहिँ न्यायसङ्गतै मान्न सकिन्छ भन्ने निष्कर्षमा पुग्ने अवस्था रह्यो। त्यसपछि मैले हाम्रो टिमसँग यस्तो यस्तो भयो, अब यहाँ छोड्ने हो भने सामुदायिक वन दिवस मनाउने कुरा सरकार गर्दैन, अब यसलाई निर्णय गर्ने कि नगर्ने भनेर म टिमसँग फेरि बाहिर आएर फोनमा कुरा गरिसकेपछि अब जसरी पनि, किन भन्दा संयोग के मिलेको थियो भन्दा त्यति बेला वन मन्त्री अग्नि सापकोटा फेरि सिन्धुपाल्चोकको हुनुहुन्थ्यो। अब उहाँले चाहिँ त्यसरी निर्णय पठाएपछि मन्त्री स्तरबाट अगाडि बढ्ने त्यो एउटा सम्भावना थियो। त्यो कुरा हामी छलफल गरिसकेपछि हामीले ल त्यसलाई चाहिँ अन्तिम रूप दिउँ भनेर त्यसमा सही गरेर निस्केको। त्यसैले हामीले यहाँ के भनेका छैनौँ भने कति औँ भनेर भनेका छैनौँ। किन भनेनौँ भन्दा 30लाई मान्दाखेरि पनि नमिल्ने, अब पछिल्लो तथ्याङ्क पनि जोड्न कता कता अलिकति कन्फ्युज भइसकेपछि हामीले अब यो घोषणा गरेको दिनलाई गर्ने हो भने अहिले 7-8 वर्ष भयो, सामुदायिक वनको त लामो इतिहास छ। त्यसले गर्दाखेरि 47 सालबाट जुन खालका सामुदायिक वनहरू हस्तान्तरण गर्ने प्रक्रियाहरू सुरु भए, 51 सालको चैत्र 20 गते वन ऐन 2049 र वन नियमावली 2051लाई लालमोहर लाउने काम भयो। त्यस पछाडि सामुदायिक वनले वैधता पाए। तर त्यो सामुदायिक वन आउँदा अघि हाम्रो संस्थापक अध्यक्षज्यूले भने जस्तै त्यो 39 सालको विकेन्द्रीकरणको कुरा त्यहाँ जोडिन सक्छ, पञ्चायत वन र पञ्चायत संरक्षित वनमा पनि केही सुधार भएको छ, त्यो जोडिन सक्छ। 30 सालको जोडिँदै जोडिँदै आएर यसले चाहिँ यो रूप लिएको छ। यसलाई यसरी बुझ्न पर्छ भन्ने हिसाबले मैले चाहिँ, किन भन्दा म आफै त्यो निर्णय प्रक्रियामा सहभागी भएको हुँदा मैले यति जानकारी गराउनु पर्छ भन्ने लागेको छ। त्यसैले हामीले जे गर्दैछौँ अत्यन्तै राम्रो काम गर्दैछौँ, जे अभियानमा छौँ। आज सामुदायिक वन उपभोक्ता समूह सबै सङ्गठनको साझा सङ्गठनको रूपमा अगाडि बढेको छ। त्यहाँ कुनै एउटा वर्ग, एउटा जाति, एउटा धर्म, एउटा कोही नभइकन त्यहाँ आदिवासी, जनजाति, दलित, महिला, विपन्न वर्ग, पछाडि पारिएको वर्ग, भाषा, धर्म, संस्कृति सबै जोडिएर अगाडि बढेको हुँदा यो प्रकृतिसँग जोडिएको हामीले अघि नै प्रस्तुतिमा आयो होइन, आर्थिक पक्ष, सामाजिक पक्ष, सांस्कृतिक पक्ष होइन, प्रकृति सबै कुरासँग यो सम्बन्ध भएको हुँदा यसलाई हामीले अगाडि बढाउने हामी सबैको कर्तव्य हो। यसमा लागौँ। आजको यो सामुदायिक वन दिवसले हामीलाई त्यो ऊर्जा प्रदान गरोस् र सामुदायिक वनको विपक्षमा बोल्नेहरूलाई सामुदायिक वनको पक्षमा बोल्ने एउटा शक्ति प्रदान गरोस्।